शारीरिक जीवन व्यवस्थापन, फिजिकल लाइफ म्यानेजमेन्ट, पाठ 4।
तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ र उहाँ तिमीहरूभित्र बास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन? तिमीहरू स्वयं आफ्नै होइनौ। हाम्रो शरीर चाहिँ पवित्र आत्मा बस्ने मन्दिर हो। हामीसँग भएको यो शरीर पनि परमेश्वरको हो। जीवनमा धेरै कुराहरूको व्यवस्थापन गर्नुपर्छ। अरू पक्षमा व्यवस्थापन गर्नु अघि हामीले शारीरिक जीवनलाई व्यवस्थापन गर्नुपर्छ। शारीरिक जीवन व्यवस्थापन भन्नाले शरीरमा कुनै पनि रोग लाग्न नदिनको लागि खानेकुरा, पिउने कुरा, लगाउने कुरा, कसरत, आराम सबैलाई ध्यान दिएर मिलाउँदै स्वस्थ जीवन जिउनु हो। शारीरिक जीवन व्यवस्थापन गर्न सकेमा मात्र अरू कुरालाई पनि व्यवस्थित गर्न सकिन्छ। जब हाम्रो शरीर स्वस्थ, बलियो र फिट हुन्छ तब धेरै कुरा गर्न सकिन्छ। प्राण र आत्माको घर नै शरीर हो। शरीरको हेरचाह नगरेको कारण धेरै मानिसहरू अल्प आयुमा नै मर्दछन्। यदि हामीहरूले असल जीवनशैली अपनायौं, असल वातावरणमा बस्यौं र असल खानेकुरा खायौं भने अवश्य लामो आयुसम्म बाँच्न सकिन्छ। शरीरलाई राम्रो अवस्थामा राख्नु मानिसको मुख्य कर्तव्य हो। मानिसको शरीर हाड, मासु, नसा, रगत, पानी लगायत अरू विभिन्न खनिज र लवण तत्त्वहरू मिलेर बनेको हुन्छ। हाम्रो शरीरको 60% भाग पानीले ओगटेको हुन्छ। त्यसैले हाम्रो शरीरलाई स्वस्थ राख्नको लागि सबैभन्दा आवश्यक कुरा सफा र शुद्ध पानी हो। धेरैजना मानिसहरू प्रभुलाई विश्वास गरेपछि आफ्नो शरीरको व्यवस्था गरेको अनि आत्मिक जीवनमा मात्र जोड दिएको कारणले अन्त्यमा निराशपूर्ण जीवन बिताएका छन्। प्रभुले मानिसलाई सृष्टि गर्नुहुँदा ज्ञान बुद्धि दिएर नै सृष्टि गर्नुभएको छ। त्यसैले हामीहरू मूर्ख बन्नुहुन्न। परमेश्वरले चङ्गाई दिइहाल्नुहुन्छ नि भनेर शरीरलाई जे पायो त्यही गरेर हेलचेक्राइ गरेको खण्डमा विभिन्न रोगको शिकार बन्नुपर्नेछ। यो शरीर पनि परमेश्वरको सृष्टि हो अनि यो शरीरलाई नाश गर्ने अधिकार हामीलाई छैन। त्यसैले त आत्महत्या गर्नु पनि पाप हो। शरीरको रेखदेख गर्नु, वास्ता गर्नु र स्वस्थ हुनु चाहिँ बाइबलीय शिक्षा हो। तेस्रो यूहन्नाको पुस्तक 1 अध्यायको 2 पदमा यसरी लेखिएको छ, प्रिय मित्र, म प्रार्थना गर्दछु कि सबै कुरामा तिम्रो भलो होस् र तिम्रो स्वास्थ्य ठिक रहोस्। तिम्रो आत्मिक जीवन ठिक छ भन्ने म जान्दछु। स्वस्थ भइरहनको निम्ति प्रार्थना गर्नुपर्छ। संसारमा धेरै मानिसहरू छन् जसले पैसा कमाउनको लागि आफ्नो शरीर, स्वास्थ्य गुमाएका छन्। बाइबलमा उल्लेख भए अनुसार नोआ भन्दा अगाडिका मानिसहरू 1000 वर्षसम्म बाँच्थे, तर जल प्रलयपछि मानिसको आयु छोटिएर 120 वर्षमा झर्यो। अझ दाउदले भजन संग्रहको पुस्तक 90 अध्यायको 10 अनुसार 70-80 वर्ष मात्रै हो भनेर भनेका छन्। हाम्रो आयु त 70 वर्ष मात्र हो, बलले भ्यायो भने 80 पुग्ला। तापनि तिनीहरूको अवधि कष्ट र शोकमा बित्छ, किनकि आयु चाहिँ चाँडै बित्छ र हामी उडी जान्छौँ। जल प्रलयपछि मानिसको खानपान र जीवनशैली परिवर्तन हुँदै आयो। मानिसहरू शाकाहारीबाट मांसाहारी हुँदै गए। धेरैवटा गलत जीवनशैलीले मानिसको आयु घट्दै आयो। यदि हामीहरू असल क्रिस्चियन र असल अगुवा भई परमेश्वरको सेवा गर्न चाहन्छौँ भने शरीरलाई ठिक र तन्दुरुस्त अवस्थामा राख्नुपर्छ। रोगी शरीरले परमेश्वरको सेवा गर्न सक्दैन। शरीर अस्वस्थ भएमा त्यसको असर प्राण र आत्मालाई पनि पर्दछ। शरीरमा रोग लागेपछि उसको व्यक्तिगत जीवन र परिवार नै भताभुङ्ग हुन्छ। पवित्र आत्माले दिनुभएको वरदानहरू प्रयोग गर्न गाह्रो हुन्छ। पवित्र आत्माको फल वृद्धि हुनुपर्नेमा घट्दै जान्छ। त्यसैले समयमा नै बुद्धि पुर्याएर शरीरको वास्ता गर्न सकेमा यो जीवन व्यवस्थापन गर्न सहज हुनेछ। शरीरमा दीर्घ रोग लागेर अस्वस्थ भएमा आर्थिक क्षेत्रमा पनि ठुलो असर पुग्छ, जसले गर्दा परिवार गरिबीको शिकार बन्न पुग्दछ। आजको हेलचेक्राइ र जथाभावी जिएको जीवनले भोलिको दिन दुःखदायी बन्न सक्छ। पहिलो थेसलोनिकीको पुस्तक 5 अध्यायको 23 पद अनुसार मानव जीवनमा प्राण, आत्मा र शरीर तीनवटा भागहरू हुन्छन् अनि यी तीनवटै भागलाई सन्तुलित रूपमा हेरचाह गर्नुपर्दछ। परमेश्वरको वचनलाई सही प्रकारले बुझेर बाइबलीय जीवन जिउने हो भने जीवन आशिषमय बन्नेछ।
केही बाइबलीय पदहरू।
पहिलो कोरिन्थीको पुस्तक 6 अध्यायको 20 पदमा यसरी लेखिएको छ, तिमीहरू मोल तिरेर किनिएका हौ, यसकारण तिमीहरूका शरीरमा परमेश्वरको महिमा गर।
पहिलो तिमोथीको पुस्तक 4 अध्यायको 8 पदमा यसरी लेखिएको छ, किनभने शारीरिक तालिम केहीसम्म लाभको हुन्छ, तर ईश्वर भक्ति चाहिँ हर प्रकारले लाभदायक हुन्छ, किनकि यसमा वर्तमान र भविष्यत जीवन दुवैको निम्ति प्रतिज्ञा रहेको हुन्छ। रोमीको पुस्तक 12 अध्यायको 1 पदमा यसरी लेखिएको छ, यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आआफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। लुकाको पुस्तक 12 अध्यायको 23 पदमा यसरी लेखिएको छ, किनकि प्राण भोजनभन्दा र शरीर वस्त्रभन्दा ठुलो हो। मत्तीको पुस्तक 6 अध्यायको 22 पदमा यसरी लेखिएको छ, आँखा शरीरको बत्ती हो, यसकारण यदि तिम्रो आँखा स्वस्थ छन् भने तिम्रो सारा शरीर उज्यालो हुनेछ।
शरीरलाई स्वस्थ राख्नको लागि तीनवटा कुरामा ध्यान दिनुहोस्।
1. सन्तुलित भोजन, 2. कसरत, 3. आराम। मानिसले जबसम्म यो तीनवटा कुरालाई ध्यान दिएर सचेत बन्दैन तबसम्म त्यो व्यक्ति दीर्घकालीन रूपमा स्वस्थ बन्न सक्दैन। एउटा क्षेत्रमा मात्र राम्रो गराएर पुग्दैन। भोजनमा मात्र ध्यान दिनुभयो तर कसरत गर्नु भएन र आराम मात्रै गर्नुभयो भने तपाईँ स्वस्थ रहन सक्नुहुन्न। शरीरमा ऊर्जा, शक्ति, नयाँ बल पाउनको लागि यो तीनवटा कुराको सन्तुलित रूपमा व्यवस्थापन गर्नुपर्छ।
1. सन्तुलित भोजन, ब्यालेन्स डाइट।
प्रायजसो मानिसहरू खान नपाएर भन्दा पनि खान नजानेर रोगी बन्दछन्। सन्तुलित भोजन समान कुनै औषधि छैन। सन्तुलित भोजनद्वारा मानिसलाई स्वस्थ राख्न सकिन्छ। यसकारण सन्तुलित भोजन उचित औषधि हो। सन्तुलित भोजन नखाने तर औषधि मात्र खाने गरेमा केही फाइदा हुँदैन। खानेकुरा पनि गलत तरिकाले खायौँ भने त्यसले हाम्रो शरीरमा रोग बिमार निम्त्याउँछ। मानिसको शरीरलाई धेरै प्रकारको भिटामिन, प्रोटिन, कार्बोहाइड्रेट, पोषण इत्यादिको आवश्यक पर्दछ अनि एउटै थरीको खानाबाट सबै प्रकारको भिटामिन पाउन सकिँदैन। हाम्रो दैनिक जीवनमा एकै थरी खाना खाइरहनु हुँदैन, त्यसलाई फेरबदल गरेर सन्तुलित रूपमा खानु पर्दछ। मानिसको शरीरलाई पानी, नुन, चिनी र चिल्लो यी साधारण कुराले पनि ठुलो फरक पारिरहेको हुन्छ। जब तपाईँ बिरामी भएर अस्पताल जानुहुन्छ, प्रायजसो डाक्टरले प्रशस्त शुद्ध पानी पिउने गर्नुहोस् है भनेर सल्लाह दिनुहुन्छ। मानिसको शरीरमा धेरैजसो रोग त पानीको कमी भएर या दूषित पानी पिएको कारणले नै लाग्दछ। प्रायजसो मानिसहरू पानी किनेर खाँदैनन्। धमिलो फोहोर पानी खाएको कारणले थुप्रै रोग बिमारको शिकार बन्नुपर्छ। यो साधारण कुरा हो, तर यसले हाम्रो स्वास्थ्यमा ठुलो फरक पार्छ। तपाईँले प्रत्येक दिन 2 देखि 3 लिटर सफा पानी पिउने बानी बसाल्नुहोस्। हाम्रो शरीरभित्रको फोहोर पिसाब र पसिनाको माध्यमद्वारा बाहिर निस्कन्छ। यसको लागि प्रशस्त पानी पिउनुपर्छ। समग्रमा पानीले स्वास्थ्यमा फाइदा पुर्याउँछ। त्यसैगरी मानिसको शरीरमा नुनको ठिक मात्रा नभएमा पनि यसले असर गर्दछ। नुन खाएनौ भने पनि अस्वस्थ भइन्छ अनि चाहिने भन्दा बढी नुन चर्को खायौँ भने पनि उच्च रक्तचाप भएर बिमार भइन्छ। साधारण कुरा, नुन कम खाएमा रक्तचाप घट्ने समस्या हुन्छ। तरकारीमा नुन हालिएन भने स्वाद नै हुँदैन। नुन खानुपर्छ, तर ठिक मात्रामा खानुपर्छ। नुनमा धेरै मात्रामा सोडियम मिसिएको हुन्छ। हाम्रो शरीरको रगतमा सोडियम र पानीको मात्रा मिलेको हुनुपर्दछ। हाम्रो शरीरमा नुन या सोडियमको मात्रा धेरै भएमा दीर्घकालीन रूपमा नकारात्मक असर पर्दछ। जति धेरै नुन कम खाइन्छ त्यति नै राम्रो हुन्छ। नुन धेरै खाँदा मृगौलामा समेत असर पुग्दछ। त्यस्तै नुन धेरै कम भएमा कमजोरी हुने, टाउको दुख्ने, रिङ्गटा लाग्ने थुप्रै असर गर्दछ। यो पनि सुन्दा साधारण कुरा लाग्दछ, तर यसको भूमिका ठुलो छ। चिनी पनि साधारण लाग्छ, तर शरीरमा ठुलो भूमिका छ। गुलियो कुरा प्राय सबैलाई मनपर्छ। एउटा भनाइ छ कि चिनी पनि धेरै खायो भने तितो हुन्छ। हाम्रो शरीरमा लामो समयसम्म धेरै मात्रामा चिनी या गुलियो कुरा खाएमा शरीरको स्वास्थ्यलाई बिगार्दछ। आजकल संसारको प्राय मानिसहरू उच्च रक्तचाप र मधुमेह, सुगर रोगको शिकार भइरहेका छन्। यसको पछाडि यी खानेकुराहरूको ठुलो हात छ। आजकल बजारमा थुप्रै खानेकुरा र पेय पदार्थमा चिनी मिसाएर बनाइएको हुन्छ।
बच्चाहरूलाई सानै उमेरदेखि चकलेट र जुस अनि पेय पदार्थ खुवाउने बानी छ। यसको असर बच्चाहरू स्वस्थ र बलियो हुँदैनन्। त्यसैले आफ्नो स्वास्थ्यलाई जोगाउन चिनी कम मात्रामा प्रयोग गर्नुहोस्। त्यस्तै हाम्रो शरीरमा चिनी र चिल्लोको मात्रा धेरै भएमा कोलेस्ट्रोलको समस्या उत्पन्न गराउँछ। साथै चिनीले मोटोपन बढाउँछ र चाँडै नै बुढो बनाइदिन्छ। चिनी चाहिँ धेरै खाएमा विष समान बन्न पुग्छ। मानव शरीरको स्वास्थ्यमा असर पुर्याउने अर्को खानेकुरा चाहिँ चिल्लो पदार्थ हो। शरीरमा धेरै मात्रामा चिल्लो पदार्थ भएमा बोसो उत्पादन हुने, ग्यास्ट्रिकको समस्या हुने गर्दछ। चिल्लोले मोटोपनाको समस्या हुने गर्दछ। हाम्रो शरीरलाई ठिक मात्रामा चिल्लोपन चाहिन्छ। तरकारी बनाउँदा धेरै तेल हाल्ने, सबै परिकार भुटेर खाने, मरमसला हालेर खानु जिब्रोको लागि स्वादिलो भए पनि शरीरको लागि चाहिँ बेफाइदा हुन्छ। बजारमा थुप्रै राम्रोसँग शुद्ध नपारिएका तेलहरू पाइन्छ। त्यसैले राम्रो खालको तेल मात्र प्रयोग गर्नुपर्दछ। हाम्रो खानेकुराहरू प्राकृतिक र अर्गानिक भएमा राम्रो हुन्छ। अहिले चारवटा कुरा पानी, नुन, चिनी र चिल्लो पदार्थको मात्र चर्चा गरियो। तर यस्ता ससाना साधारण कुराहरू छन् जसले हाम्रो स्वास्थ्यमा प्रत्यक्ष असर पुर्याउँदछ। लामो समय घर बाहिरको खाना खाएमा, मैदाबाट बनेको परिकार खाएमा, चिसो पेय पदार्थ धेरै पिएमा, चाउचाउ, बजारको प्याकेज गरिएका खानेकुराहरू स्वास्थ्यको लागि दीर्घकालीन रूपमा हानिकारक छ। जीवनमा यस्तै ससाना कुराले ठुलो कुरामा प्रभाव पार्दछ। हाम्रो खानपिनको जीवनशैलीमा माछा मासु भन्दा सागसब्जीको तरकारीमा जोड दिनु राम्रो हुन्छ। बजारको फास्ट फुड भन्दा घरेलु परिकार र फलफुल खाँदा असल हुन्छ। धेरै मरमसला, चिल्लो, पिरो, भुटेको, तारेको, जिब्रो नै पड्काउने गरी खानुभन्दा ठिक्क प्रकारले स्वास्थ्यलाई ख्याल गर्दै खाएको असल हुन्छ। बिहानको खाजा, खाना अनि बेलुकाको खाना खाने परिकारहरू फरक फरक हुनुपर्छ। कुनै खानेकुरा बिहान खाएको राम्रो त कुनै खानेकुरा बेलुका खाएको राम्रो हुन्छ। कतिजनाको बानी बिहानै खाली पेटमा चिल्लो, दुध हालेको चिया, बासी खानेकुरा खाने बानी हुन्छ। तर उठ्नासाथ सबैभन्दा राम्रो हल्का मनतातो पानी पिउनु चाहिँ स्वास्थ्यको हिसाबले राम्रो मानिन्छ। कतिजनाको बानी खाना नपाए लामो समयसम्म भोकै बस्ने अनि खाना पाए पेट नै चर्कने गरी धेरै खाने बानी हुन्छ। यो पनि हानिकारक छ। अर्को कुरा, सबैजनालाई सबै प्रकारको खानेकुरा पच्दैन, किनकि मान्छे अनुसार पाचन प्रणालीको शक्ति फरक फरक हुने गर्दछ। त्यसैले ठिक समयमा ठिक खानेकुरा ठिक मात्रामा खाने गर्नुहोस्। आफ्नो स्वास्थ्यलाई जुन खानेकुराले नकारात्मक असर गर्छ त्यस्ता खानेकुराहरू खानलाई छोड्नुहोस्। धुम्रपान, मद्यपान र लागु औषध हानिकारक छ, यो नखानुहोस्। मांसाहारीमा भन्दा शाकाहारीमा जोड दिनुहोस्। दानिएलको पुस्तक 1 अध्यायको 12 पददेखि 16 पदसम्म यसरी लेखिएको छ, कृपया तपाईका दासहरूलाई 10 दिनसम्म जाँच्नुहोस्। हामीलाई खानका लागि सागपात र पिउनका लागि पानी मात्र दिनुहोस्। त्यसपछि राजकीय खाना खाने जवानहरूसँग हाम्रो चेहरा दाँच्नुहोस् र तपाईले देख्नुभए अनुसार आफ्ना दासहरूसँग व्यवहार गर्नुहोस्। यसकारण उनले यो कुरा मन्जुर गरे र 10 दिनसम्म तिनीहरूको जाँच गरे। 10 दिनपछि राजकीय खाना खाएका ती अन्य जवानहरूभन्दा तिनीहरू स्वस्थ र पुष्ट देखिए। यसकारण ती सुरक्षाकर्मीहरूले तिनीहरूका लागि तोकिएका मिठा मिठा खाना र दाखमद्य हटाएर तिनीहरूलाई सागपात दिए। दानिएलले राजकीय भोजन, माछा मासु र थुप्रै परिकारहरूभन्दा सागपात र सफा पानी रोजे। 10 दिनपछि अरू भोजन खाने मानिसहरूसँग तुलना गर्दा सागपात खाने व्यक्ति नै स्वस्थ र पुष्ट देखिए।
सन्तुलित भोजन र स्वास्थ्यमा ध्यान दिनुहोस्।
1. पालैपालो फेरबदल गर्दै धेरै प्रकारको खानेकुरा खानुहोस्। 2. फलफुल र सागसब्जी धेरै खानुहोस्। 3. प्रशस्त ठिक मात्रामा शुद्ध पानी पिउनुहोस्। 4. गुलियो, पिरो, नुनिलो, चिल्लो ठिक मात्रामा खानुहोस्। 5. चिया, कफी, चिसो पेय पदार्थ धेरै नपिउनुहोस्। 6. धुम्रपान, मद्यपान र लागु औषधि नखानुहोस्। 7. स्वास्थ्यलाई असर पार्ने खानेकुराहरू नखानुहोस्। 8. अर्गानिक र ताजा खानेकुरा खानुहोस्। 9. कहिलेकाहीँ उपवास बस्नुहोस्। 10. थोरै थोरै खानुहोस्।
सन्तुलित भोजन सम्बन्धी केही बाइबलीय पद।
उत्पत्ति 1 अध्यायको 29 पदमा यसरी लेखिएको छ, तब परमेश्वरले भन्नुभयो, हेर म तिमीहरूलाई पृथ्वीका सबै बिउ उमार्ने बोटहरू र फलमा नै बिउ हुने सबै फलका रुखहरू दिन्छु, ती तिमीहरूका आहाराको निम्ति हुनेछन्। पहिलो कोरिन्थीको पुस्तक 9 अध्यायको 27 पदमा यसरी लेखिएको छ, तर म आफ्नो शरीरलाई कठोरता साथ सधाउँछु र यसलाई वशमा राख्दछु, नत्र त अरूहरूलाई प्रचार गरेपछि म आफै चाहिँ अयोग्य ठहरिनेछु। पहिलो कोरिन्थीको पुस्तक 10 अध्यायको 31 पदमा यसरी लेखिएको छ, यसकारण चाहे तिमीहरू खाओ अथवा पियो वा तिमीहरू जेसुकै गर, सबै परमेश्वरका महिमाको निम्ति गर। हितोपदेशको पुस्तक 25 अध्यायको 27 पदमा यसरी लेखिएको छ, धेरै मह खानु राम्रो हुँदैन, न त आफ्नै मान खोज्नु कसैलाई आदरणीय हुन्छ।
2. कसरत एक्सर्साइज।
कसरत भन्नाले शारीरिक अङ्गहरूको क्रियाकलाप हो, जसले शरीरको मांसपेशीहरूलाई तन्काउने र खुम्चाउने गर्दछ र बलियो बनाउँछ। वर्तमान समयमा मानिसहरू घन्टौँसम्म बसी बसी काम गर्दछन्। टिभी हेर्ने, मोबाइल चलाउने, मनोरञ्जनका साधनहरू चलाउने र शारीरिक व्यायाम नहुने भएकोले यसको महत्त्व अझ बढेको छ। शारीरिक कसरत बिना मानिस बलियो र स्वस्थ हुन सक्दैन। उदाहरणको लागि ब्रोइलर कुखुरा र चराएर पालेको लोकल कुखुरामा कति फरक हुन्छ। खोरमा थुनेर दाना मात्र खुवाएर पालेको कुखुरा मोटो चाहिँ हुन्छ, तर बलियो र स्वस्थ हुँदैन। खोर बाहिर चराएर पालेको कुखुरा कति धेरै बलियो र स्वस्थ हुन्छ, किनकि कुखुरा आफै चर्दा कसरत भइरहेको हुन्छ। मानिसको लागि दौडनु, हिँड्नु, पौडी खेल्नु, उफ्रनु, नाच्नु, जिम गर्नु, खेलहरू खेल्नु, शारीरिक परिश्रम गर्नु स्वास्थ्यको लागि फाइदाजनक हुन्छ। कसरतले शरीरलाई मात्र होइन, मानसिक रूपमा दिमागलाई पनि स्वस्थ र ताजा बनाउँछ। वर्तमान समयमा कसरतको साथसाथै योगा गर्ने प्रचलन पनि बढेको छ। एकान्तमा एक्लै बसेर लामो समयसम्म ध्यान गर्ने प्रचलन पनि छ। हामी विश्वासीहरूले पनि बिहान प्रार्थना गर्ने र प्रभुसँग शान्त समय बिताएर आराधना गर्न सक्छौँ। मानिसले अल्छी गरेर जति धेरै आराम गर्छ, सुत्छ, त्यति नै धेरै कमजोर बन्छ। आराम मात्रै गर्ने र धेरै सुत्ने बानी भएमा आलस्यपन र अल्छीपनले सताउँछ। शारीरिक कसरतले शरीरमा रोगसँग लड्ने प्रतिरक्षा क्षमता बढाउँछ। कसरत नगर्नाले सामान्य स्वास्थ्य समस्याले पनि गम्भीर अवस्था सिर्जना गर्दछ। नियमित रूपमा कसरत गर्नाले शरीरका मांसपेशीहरू राम्रोसँग विकसित र बलियो हुन्छ। त्यस्तै कुनै पनि रोग लागेमा चाँडै निको हुन्छ। तपाईँ एक क्रिस्चियन असल विश्वासी भए तापनि शारीरिक व्यायाम गर्नु जरुरी छ। एक दिनमा 24 घण्टा हुन्छ अनि 24 घण्टा मध्ये 1 घण्टा चाहिँ आफ्नो स्वास्थ्य स्वस्थ राख्नको लागि समय दिनुहोस्। शारीरिक कसरतले तपाईलाई परमेश्वरप्रति अझ नजिक हुन सहायता पुर्याउँछ। तपाईको विश्वास अझ परमेश्वरप्रति बढ्दै जान्छ, किनकि जब तपाईँ शारीरिक कसरत गर्नुहुन्छ तब तपाईँ अझ बढी जाँगरिलो, जोसिलो, फुर्तिलो र स्वस्थ बन्नुहुनेछ। जीवनमा आनन्दित बन्नुहुनेछ। प्रभुको नजिक जान, प्रार्थना गर्न, वचन अध्ययन गर्न तपाईको शरीरले तपाईलाई साथ दिनेछ र परमेश्वरबाट आत्मिक शक्ति पाउनुहुनेछ। शारीरिक कसरतले हाम्रो शरीरको सुन्दरता पनि बढाउँछ। शारीरिक शक्ति मानिसको खानपिन अनि कसरत गर्ने जीवनशैलीबाट बढाउन सकिन्छ भने आत्मिक शक्ति चाहिँ परमेश्वरबाट मात्रै आउँछ। समय छुट्याउन गाह्रो छ भने 1 घण्टा चाँडै उठ्नुहोस्। हरेक दिन प्रार्थना, वचन अध्ययन गर्ने र कसरत गर्ने बानी बसाल्नुहोस्। प्रभुले पनि हामीहरू स्वस्थ र बलियो भएको चाहनुहुन्छ। हाम्रो शरीर दुर्बल हुँदा, हामीहरू बिरामी हुँदा परमेश्वरले शक्ति दिनुहुन्छ, चङ्गाई दिनुहुन्छ। तर परमेश्वरले चङ्गाई दिनुहुन्छ भनेर स्वास्थ्यलाई हेलचेक्राइ गर्नुहुन्न। परमेश्वरले हामीहरूलाई ज्ञान र बुद्धि अनि विवेक दिनुभएको छ। असल कुरा गर्नको लागि पछि पर्नुहुन्न।
कसरत सम्बन्धी केही बाइबलीय पद।
पहिलो तिमोथीको पुस्तक 4 अध्यायको 8 पदमा यसरी लेखिएको छ, किनभने शारीरिक तालिम केहीसम्म लाभको हुन्छ, तर ईश्वर भक्ति चाहिँ हर प्रकारले लाभदायक हुन्छ, किनकि यसमा वर्तमान र भविष्यत जीवन दुवैको निम्ति प्रतिज्ञा रहेको हुन्छ। पहिलो कोरिन्थीको पुस्तक 9 अध्यायको 27 पदमा यसरी लेखिएको छ, तर म आफ्नो शरीरलाई कठोरता साथ सधाउँछु र यसलाई वशमा राख्दछु, नत्र त अरूहरूलाई प्रचार गरेपछि म आफै चाहिँ अयोग्य ठहरिनेछु। हितोपदेशको पुस्तक 31 अध्यायको 17 पदमा यसरी लेखिएको छ, तिनले आफ्नो काम फुर्तीसँग गर्छिन्। आफ्नो कामको लागि तिनका पाखुराहरू बलिया छन्। यशैयाको पुस्तक 40 अध्यायको 31 पदमा यसरी लेखिएको छ, तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ। तिनीहरू गरुड झैँ माथि माथि उड्नेछन् र दगुरेर पनि तिनीहरू थाक्ने छैनन्। तिनीहरू हिँड्नेछन् तापनि मूर्छा पर्ने छैनन्।
3. आराम गर्नुहोस्। Take rest.
आराम गर्नुहोस् भन्ने विषयमा परमेश्वरको वचन एउटा पदबाट सुरु गर्न चाहन्छु। अयुबको पुस्तक 1 अध्यायको 21 अनुसार मानिस संसारमा नाङ्गै जन्मन्छ अनि मरेर पनि नाङ्गै जान्छ। यो ध्रुव सत्य कुरा हो। संसारमा मानिसले 24 घण्टा दौडधुप गरेर आफ्नो ज्यान नै फालेर काम गरे तापनि संसार छोड्दा साथमा लैजाने कुरा केही होइन। मैले काम नगर्नुहोस् भन्न खोजेको होइन, तर खालि काम काम मात्रै चाहिँ नगर्नुहोस्। शरीरलाई कामपछि आराम चाहिन्छ। आज संसारमा कोही काम मात्र गर्ने, शरीरलाई आराम नै नदिने भएर रोगी भएका छन्। कोही चाहिँ काम नै नगर्ने, खालि आराम मात्रै गर्ने भएर रोगी भएका छन्। काम गर्ने समय र आराम गर्ने समयको सन्तुलन मिलाउनु पर्छ। एउटा मेसिनले त 24 घण्टा चल्न सक्दैन र बेला बेलामा रोकेर मर्मत र सर्भिस गर्नुपर्छ। मानव जाति कडा परिश्रम गर्नासाथ थाक्ने प्राणी हो। आराम गरेपछि फेरि नयाँ बल प्राप्त हुन्छ। आराम गर्ने भन्नाले दिनभरि सुतेर बस्ने भन्न खोजेको होइन। विशेष गरी प्रत्येक दिन राति 6 देखि 8 घण्टा सुत्ने बानी बसाल्नुपर्छ र कहिलेकाहीँ दिउँसोको समयमा घुम्न जाने, मनोरञ्जन गर्ने गर्नुपर्दछ। कतिपय मानिसले म त दिनको 3-4 घण्टा मात्र सुत्छु अनि बाँकी समय पुरै काम गर्छु भनेको सुन्दा त्यो व्यक्ति त साह्रै मेहनती रहेछ जस्तो लाग्छ। तर दीर्घकालीन रूपमा चाहिँ शरीरको स्वास्थ्यको लागि हानिकारक हुन्छ। मानिसलाई कम सुते पनि रोग लाग्छ, चाहिने भन्दा धेरै सुतेमा पनि रोग लाग्छ। जब तपाईँ मिठो निन्द्रामा पर्नुहुन्छ तब बिहान उठ्दा नयाँ जोस, ताजापन र बल आउँछ। काम गर्दा पनि बेला बेलामा आराम गर्नु चाहिँ तपाईँ अझ बलियो भएर काम गर्नको लागि हो। मानिसको एउटा नराम्रो स्वभाव चाहिँ अरूको डाहा गर्नु र लोभ गर्नु हो, जसले मानिसलाई आराम गर्न पनि दिँदैन। कतिजनाले एक दिनको 24 घण्टालाई 3 भागमा विभाजन गरेको छ। 8 घण्टा काम गर्ने, 8 घण्टा सुत्ने अनि 8 घण्टा चाहिँ मनोरञ्जन, घुमघाम, भेटघाट गर्ने। हामीहरू ठ्याक्कै यसरी चल्नलाई गाह्रो होला, तर शरीरको लागि 6 देखि 8 घण्टा चाहिँ सुत्नुपर्छ, आराम गर्नुपर्छ। आरामले शरीरलाई स्वास्थ्य प्रदान गर्छ। शरीरलाई मात्र होइन, हाम्रो आत्मालाई पनि बेला बेलामा आराम चाहिन्छ। सधैँ दौडधुप र व्यस्त जीवन भएर हामी प्रभुमा अगाडि बढ्न सक्दैनौँ। प्रभुमा शान्त समय बिताउने, उहाँको अगुवाई थाहा गर्ने, एकान्तमा प्रभुको उपस्थितिमा बस्ने र प्रभुमा रिचार्ज हुनलाई आत्मिकी विश्रामको खाँचो पर्दछ।
शरीरलाई आराम दिँदा थुप्रै फाइदाहरू हुने गर्दछ, जस्तै
1. पाचन प्रणाली बलियो हुन्छ। 2. तपाईको ध्यान आकर्षण हुने क्षमता बढाउँछ। 3. शरीरमा ताजापन ल्याउँछ। 4. शरीरमा जोस बढाएर फुर्तिलो बनाउँछ। 5. शरीर र अनुहारको सुन्दरता बढाउँछ। 6. खुसी बनाउँछ। 7. शक्ति सञ्चय हुन्छ। 8. सृजनात्मक क्षमता बढाउँछ। 9. शरीरमा रोग बिमार भए चाँडै निको हुन्छ। 10. शरीरलाई स्वस्थ राख्न मद्दत पुग्छ।
आराम गर्नु बारेमा केही बाइबलीय पद।
मर्कुसको पुस्तक 6 अध्यायको 31 पदमा यसरी लेखिएको छ, उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू आफै पनि मसँग एकान्त ठाउँमा आओ र केही थकाइ मार, किनकि त्यहाँ आउने जानेहरू धेरै थिए र उहाँहरूलाई खानसम्म पनि फुर्सद थिएन। यूहन्नाको पुस्तक 4 अध्यायको 6 पदमा यसरी लेखिएको छ, त्यहाँ याकुबको इनार थियो। येशू यात्राले थाक्नु भएको हुनाले त्यस इनारको छेउमा बसिरहनु भएको थियो। प्राय मध्याह्न भएको थियो। मर्कुसको पुस्तक 4 अध्यायको 38 पदमा यसरी लेखिएको छ, उहाँ आफै चाहिँ डुङ्गाको पछिल्लो भागमा एउटा सिरानी लिएर निदाइरहनु भएको थियो। तिनीहरूले उहाँलाई यसो भन्दै बिउजाए, गुरुज्यू, हामी डुब्न लाग्यौँ भन्ने के तपाईँलाई वास्ता छैन? मत्तीको पुस्तक 11 अध्यायको 28 पदमा यसरी लेखिएको छ, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु। भजन सङ्ग्रहको पुस्तक 4 अध्यायको 8 पदमा यसरी लेखिएको छ, शान्तिमा म पल्टनेछु र निदाउनेछु, किनकि हे परमप्रभु, तपाईले मात्र मलाई सुरक्षित राख्नुहुन्छ। भजन संग्रहको पुस्तक 127 अध्यायको 2 पदमा यसरी लेखिएको छ, भोजनको निम्ति परिश्रम गर्नलाई बिहान सबेरै उठ्नु र राति अबेर सुत्न जानु व्यर्थ छ, किनकि उहाँले आफ्ना प्रियहरूलाई निन्द्रा दिनुहुन्छ। शरीरमा स्वस्थ हुनको लागि अरू थप कार्यहरू पनि गर्नुपर्दछ। हाम्रो जीवनशैली कस्तो छ, हामी के खान्छौँ, कस्तो काम गर्छौँ, के लगाउँछौँ भन्ने कुराले पनि हामी स्वस्थ छौँ कि रोगी छौँ भन्ने कुरा निर्धारण गर्दछ।
शरीरलाई स्वस्थ राख्ने अन्य उपायहरू यस प्रकार छन्।
1, सन्तुलित भोजन खानुहोस्। 2, शारीरिक व्यायाम गर्नुहोस्। 3, आराम गर्नुहोस्। 4, सरसफाइमा ध्यान दिनुहोस्। 5, सफा पानी पिउनुहोस्। 6, दैनिक रूपमा साँझ बिहान हिँड्ने गर्नुहोस्। 7, सन्तुष्ट व्यक्ति बन्नुहोस्। 8, मनमा डर, रिस, चिन्ता, लोभ, डाह, शङ्का नराख्नुहोस्। 9, सबैजनासँग मिलेर बस्नुहोस्। 10, बेला बेलामा मनोरञ्जन गर्नुहोस्। 11, हाँस्नुहोस्, खुसी रहनुहोस्। 12, प्रार्थना गर्नुहोस्। 13, परमेश्वरको आज्ञाहरू पालना गर्नुहोस्। 14, पाप रहित जीवन जिउनुहोस्। 15, पाप गर्नुभएको छ भने पश्चाताप गर्नुहोस्।